नेपाल विद्युत प्राधिकरणका विरुद्ध भाषण गर्दा गर्दै जिफन्ट नेपालका उपाध्यक्ष कमल गौतमको निधन। अचानक ढलेका उनलाई अस्पतालले गर्यो मृत घोषणा। दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणले गरेको विद्युत कटौतीको विषयमा आयोजित कार्यक्रममा बोल्दा बोल्दै ढलेका नेपाल ट्रेड युनियन महासंघ जिफन्ट नेपालका उपाध्यक्ष कमल गौतमको निधन भएको छ। भैरहवाको विद्युत कार्यालय अगाडि सम्बोधनको क्रममा अचानक ढलेका गौतमलाई उपचारको लागि मणिग्रामको क्रिमसन अस्पतालमा पुर्याइएको थियो। त्यहाँ उनलाई अस्पतालले मृत घोषणा गरेको रूपन्देही उद्योग संघका पूर्व अध्यक्ष बाबुराम बोहराले जानकारी दिएका छन्। गौतमले बुधबार सिद्धार्थ उद्योग वाणिज्य संघमा भएको बैठकमा संस्थागत रूपमै आन्दोलनमा सहभागी हुने बताएका थिए। धरना कार्यक्रममा बोल्दा उनी केही आक्रोशित मुद्रामा प्रस्तुत भएका थिए। उनले सरकारले उद्योगीहरूलाई फसाएको आरोप लगाउँदै श्रमिकहरूलाई एकजुट भएर आन्दोलन गर्न आग्रह गरिरहेका थिए। उनले श्रमिकहरूलाई आफूहरूले गुमाउन नचाहेको बताउँदा बताउँदै उनको बोली एकाएक लरबरिएको थियो। अत यो कारणले भन्दै गर्दा उनी ढलेका थिए। उनी ढले लगत्तै उपचारका लागि उनलाई क्रिमसन अस्पताल पुर्याइएको थियो। तर अस्पतालले उनलाई मृत घोषणा गरेपछि अहिले अस्पतालमा उद्योगी व्यवसाय सम्बन्ध संस्थाका प्रतिनिधिहरू उपस्थित भएका छन्। उनलाई गाडीमा राखेर अस्पताल पुर्याएका उद्योगी बोहराले 12 मिनेटमा अस्पताल पुर्याए पनि बचाउन नसकिएको भन्दै दुःख व्यक्त गरेका छन्। 62 वर्षीय गौतमका दुई छोरा र श्रीमती छन्। बुटवलको लक्ष्मीनगरमा स्थायी बसोबास भएका उनी दुई दिन अघि काठमाडौँबाट आएर यो आन्दोलनको अगुवाई गरिरहेका थिए। भाषण गर्दा गर्दै उनको निधन भएपछि उद्योगी व्यवसायीहरू निकै मर्माहित भएका छन्। सामाजिक सञ्जालमा पनि एकाएक उनको निधन भएको दृश्यले अहिले धेरैलाई भावुक बनाएको छ।